जान्नेलाई छान्ने भन्ने तर सिन्को भाँची केही नजान्ने त्यस्ता झरीजाँटहरू, सहकारी ठगका आरोप लागेका त्यस्ता व्यक्तिहरू मुलुकको गृहमन्त्री छन्। अनि गृहमन्त्री बन्नुभन्दा अगाडि उनी भन्ने गर्थे, मैले ठुल्ठुला फाइल खोल्छु, ठुल्ठुला फाइल खोल्छु, ठुला पार्टीहरूका नेताहरूलाई म जेल हाल्छु भन्थे। अनि एउटा टिभी कार्यक्रममा पहिला भन्ने गरेका छन् उनले, कोही केपी ओलीको तेल मालिस गर्ने, कोही प्रचण्डको तेल मालिस गर्ने, कोही देउवाको गर्ने, कोही झलनाथको गर्ने, कोही माधवको तेल मालिस गर्ने अनि मन्त्री खाने भन्ने गर्थे। आज त्यही व्यक्ति कहिले केपी ओलीको तेल मालिस गर्ने, कहिले प्रचण्डको तेल मालिस गर्ने, कहिले देउवाको तेल मालिस गरेर आज सहकारी ठगीको मुद्दा झेल्दा झेल्दै गृहमन्त्री बनेका छन्। उनले भन्ने गरेका थिए, अब म गृहमन्त्री मात्रै बनौँ न, यो देशका भ्रष्टाचारका ठुल्ठुला फाइलहरू खोल्छु। कसले भनेको थियो भने तिनका नाम मैले भन्नु पर्दैन, तपाईँले थाहा पाइसक्नुभयो। त्यस्ता व्यक्तिको नाम लिएर फेरि आफ्नो मुखलाई म अपवित्र बनाउन चाहँदिनँ। अब तपाईँले सुन्नुभएको छ, अब सुन्नुभएको छ तपाईँहरूले, म ठुल्ठुला फाइल खोल्छु, गफाडीहरूको गफ सुन्नुभयो, छोडिदिनुहोस्। अब युवराज सफलले ठुल्ठुला फाइल खोलिसक्यो, हेर्नुहोस् यो फाइल तपाईँले हेर्नुहोस्, एक डोको दुई डोको जति फाइलहरू थिए, तर प्लेनले के भन्यो भने यत्रो फाइल हालेपछि त प्लेनै दुर्घटना हुनसक्छ, प्लेन खस्न सक्छ। 9 करोड कम्तीमा भ्रष्टाचार भएको जानकी गाउँपालिकाको वडा नम्बर 9 मा कम्तीमा 9 करोड भ्रष्टाचार भएको छ, प्रमाणित भइसकेको छ। तर अरू करोडौँ तपाईँको चाहिँ भ्रष्टाचारको छानबिन भइरहेको छ। रवि लामिछाने, यो फेरि मैले माया गरेर नाम लिएको होइन, केपी ओलीको तेल मालिस गर्दा गर्दै, प्रचण्डको तेल मालिस गर्दा गर्दै गृहमन्त्री बन्नुभयो। तपाईँले खोलेको फाइल खोइ, तपाईँले लेखेको चेकलिस्ट खै? खोलाले बगायो, सहकारीले बगायो, सहकारीको करोडौँ रकम हिनामिना गरेको केसले बगाएको हो? उहाँलाई सोध्न चाहन्छु, युवराज सफल गफ गर्दैन। युवराज सफलले तपाईँको चाहिँ भ्रष्टाचारको फाइल खोलिसक्यो। ल हेर्नुहोस्, यो फाइल युवराज सफलले खोलिसक्यो। यसमा मरेका व्यक्तिहरूको नाममा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरेको प्रमाण यसमा छ। अनि विभिन्न व्यक्तिको नाम छ, अनि नागरिकता नम्बर चाहिँ एउटै छ। मरेका व्यक्तिहरूलाई पटक पटक तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने, अनि एकातिर श्रीमान मरेको छ त्यताबाट पनि भत्ता खाने, अनि श्रीमतीलाई पनि तपाईँको चाहिँ एकल महिलाको भत्ता दिने, यस्ता दुरुपयोगका कामहरू भएका छन्। कृष्ण सोडारीजी लगायतको टिमले आज कृष्ण सोडारी लगायतको टिमले आज कैलालीको जानकी गाउँपालिकामा भएको भ्रष्टाचारको फाइललाई खोल्ने हिम्मत गर्नुभयो। तपाईँलाई थाहा छ कैलाली भनेको सुदूरपश्चिममा पर्छ, सायद त्यताको करिब उताको अन्तिम अन्तिम जिल्ला पनि हो। त्यहाँबाट सुरु भइसक्यो। त्यहाँबाट सुरु भएको भ्रष्टाचार विरुद्धको अभियान अब पुरा नेपालभरि फैलिन्छ। कृष्ण सोडारीज्यूले आज आगो झोसिसक्नुभयो। त्यो आगो झोसिसकेपछि त्यसको मसाल युवराज सफलले बोक्यो। अब भ्रष्टहरूको दिन गयो, भ्रष्टहरूको दिन गयो। अब गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्छन् मान्छे, होइन, गाउँ गाउँमा भ्रष्टाचार पुग्यो, अनियमितता पुग्यो, विभिन्न विकृति र विसङ्गति आज चाहिँ तपाईँको गाउँ गाउँमा पुगेको छ। यो फाइल हेर्नुहोस्, मुलुकमा मै हुँ भन्ने पार्टीहरूले हेर, सत्तामा बसेका देश लुट्ने ब्रह्मलुट गर्नेहरूले यो फाइल हेर। यो पढ्ने हिम्मत छ भने, आँट छ भने यो पढ्न आउनुहोस्। यत्रो फाइल बोक्दा बोक्दा मेरो हात पनि गलो साथीहरू, यसलाई म अहिले राख्न चाहन्छु। यो फाइल कुनै बनावटी फाइल होइन। यो फाइल हामीले अँध्यारो कोठामा बसेर बनाएको होइन। यो फाइल त कृष्ण सोडारीज्यू र उहाँको टिमले नसुती नसुतिकन दिउँसभरि, बिहानभरि, रातभरि सूचना तपाईँको चाहिँ लिने, कानुन अनुसारको चाहिँ सूचना माग गरेर सूचनाको हक प्रयोग गरेर उहाँहरूले चाहिँ लिएको डकुमेन्टहरू हो।
यो डकुमेन्टमा बुढी औँलाको ल्याप्चेदेखि लिएर हातको ल्याप्चे, खुट्टाको ल्याप्चे, गाईको, बाख्राको, बिरालोको, ककसको थाहा छैन। यो यस्ता ल्याप्चे हानेर तपाईँको चाहिँ फेक डकुमेन्ट बुझाएर पैसा 9 करोड हिनामिना गरेका छन्। म भन्न चाहन्छु, जानकी गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष के नाम हो, खगेन्द्र भण्डारीलाई भन्न चाहन्छु, जब यो पत्रकार सम्मेलन हुन्छ भन्ने थाहा पाएपछि उनले एउटा स्ट्याटस लेखेका छन् रहेछन्, ए मलाई के के गर्न सक्छौ गर, तिमीहरू मेरो विरुद्धमा लागेर अब केही पनि हुँदैन, म मर्न पनि सक्छु, मार्न पनि सक्छु, यस्ता धम्कीपूर्ण कुराहरू उहाँले लेखिरहनु भएको छ। खबरदार, तिमी सिधा बाँचेर देखाऊ, भ्रष्टाचारको अभियोगमा कारवाही भोग्न तयार हौ, तिमीले उन्मुक्ति पाउने कुरा त केही पनि होइन, त्यो सम्भव छैन। अख्तियारले डाम्छ। अब यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डाम्दैन भने युवराज सफल आएर लछार पछार पार्छ। त्यस्ता भ्रष्टहरूलाई म खुलेआम चुनौती दिन चाहन्छु। यो फाइल कुनै नक्कली फाइल होइन, यो कुनै डार्क फाइल होइन साथीहरू, यो अँध्यारो फाइल होइन, यो उज्यालो फाइल छ। हेर्नु साथीहरू, तपाईँले देख्नु भएको छ, यो एकदम उज्यालो फाइल छ, तर यहाँ भ्रष्टाचारको गन्ध आएको छ। भ्रष्टहरूको मुटु काम्नुपर्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि म भन्न चाहन्छु, 48-72 घन्टाभित्रमा यदि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्दैन भने अख्तियारको कर्मचारी कहाँ छ, झोला बोकेर त्यो जान तयार भए हुन्छ। युवराज सफल काठमाडौँबाट प्लेन चढेर त जाने हैसियत नहोला, पैदल हिँडेर गाडी चढेर भए पनि युवराज सफल जान्छ र त्यहाँका अख्तियारका प्रमुखलाई कठालोमा समाएर तिनलाई चाहिँ कारवाही गर्न युवराज सफल तयार छ। जसले भ्रष्टाचारको छानबिन गर्न थाल्छ त्यस्ता कर्मचारीलाई सरुवा गर्ने, कहिले केपीको गोडामा मालिस लगाउने, कहिले प्रचण्डकोमा मालिस लगाउने, यस्ता मालिसदारहरू होला छन्। युवराज सफललाई फरक पर्दैन। एउटा कुरा फेरि तपाईँहरू भन्नुहोला, तैँले पनि त मालिस गर्छस् भन्नुहोला। हो, युवराज सफलले सिस्नो पानी हानेर मालिस गर्छ। भ्रष्टहरूको भागाभाग बनाउने अभियानमा युवराज सफल छ र करिब 9 करोड रुपियाँ तपाईँको चाहिँ घोटाला भएको तथ्यहरूले प्रमाणित गरेको छ। अरू करोडौँ रुपियाँ चाहिँ हजम गरिएको पनि सुन्न आएको छ, अनुसन्धान जारी छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने, जानकी गाउँपालिकाको वडा नम्बर 9 मा भएको भ्रष्टाचार प्रकरणमा यी भ्रष्टहरूलाई अविलम्ब कारवाही गरिँदैन, मुद्दा चलाइँदैन भने अख्तियार भन्ने कार्यालय बुढा नीलकण्ठमा लगेर कसैले त्यहाँ कार्यालय राखिदेऊ, कसैले पेरिस डाँडामा लगेर राखिदेऊ, कसैले प्रचण्ड निवासमा लगेर राखिदेऊ, कसैले एमालेको मुख्यालयमा लगेर राखिदेऊ, तिम्रा भ्रष्ट कार्यकर्ताहरूलाई संरक्षण गर्ने थलोको रूपमा अख्तियार कसैले प्रयोग गर्छ भने त्यसको युवराज सफल निन्दा गर्दछ। उचाल्दा उचाल्दा गरम भयो साथीहरू। यो फाइल पनि अहिले एकछिन राख्न चाहन्छु म। अब तपाईँहरूलाई मैले अघि भनेको थिएँ, युवराज सफल बिना प्रमाण बोल्दैन, तथ्य नभइकन युवराज सफल बोल्दैन। अघि मैले एउटा कुरा भनेको थिएँ, गाईको हो कि बाख्राको हो कि मान्छेको हो कि खुट्टाको हो कि हातको ल्याप्चे, यहाँ हेरिदिनु होला साथीहरू, ल्याप्चे बुढी औँलाका, कोही कान्छी औँलाका, खुट्टाका औँलाहरूका ल्याप्चे हानेर मरेका व्यक्तिहरूको नाममा भत्ता खाने देशद्रोहीहरूको यो हरकत हेर्नु साथीहरू हो। एउटै व्यक्तिको नाममा पटक पटक कसरी तपाईँको चाहिँ भत्ता, सामाजिक सुरक्षाको भत्ता लिएका छन्, तिनलाई पोल्न पर्छ कि पर्दैन? ती भ्रष्टहरूलाई स्याउ स्याउ किरा परेर मर्न पर्छ कि पर्दैन? मैले तपाईँलाई यो देखाएँ, यो एउटा मात्रै होइन साथीहरू हो, यो धेरै छ पन्नाहरू। ल हेर्नु साथीहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मान्छेको हातको औँला यस्तो हुन्छ। ल हेर्नुहोस्, यो मान्छेकै त हो कतै, हेर्नु होला, हातको खुट्टाको थाहा छैन। एउटा भनाइ छ, नेपालीहरूले चान्स पाए गर्छ, चान्स पायो भने खुट्टाको बुढी औँलाले पनि औँठा छाप लाएर पैसा खान सक्छ। हामी वीर गोर्खालीका सन्तान हौँ, हामीमा वीरता छ, सुशासन छ, तर देशद्रोहीहरूको कुनै धर्म हुँदैन, कुनै संस्कार संस्कृति हुँदैन। यहाँ हेर्नु साथीहरू, ल कति कति अब तपाईँको पल्टाउँदा पल्टाउँदा यहाँ आखिर एउटा भए पनि मिस्टेक हो, हजारवटा भए पनि मिस्टेक हो। यहाँ धेरै 15-20 पन्ना छ। ल हेर्नुहोस्, यत्रो ल्याप चाहिँ तपाईँहरू त काम नलाग्ने र हुनुहुँदो रहेछ, म पनि काम नलाग्ने रहेछु। यत्रो ल्याप चाहिँ हान्नै सक्दिनँ म, हाम्रो हातले यस्तो ल्याप चाहिँ हान्दै हान्दैन। तर देश लुट्ने भ्रष्टहरूले यो खालको गरेका छन्। यसको तपाईँको विधि विज्ञान प्रयोगशालाबाट रिपोर्ट पनि आएर यो फेक भन्ने पुष्टि भइसक्यो। अब यस्तालाई पत्रकार साथीहरूले नङ्गेजार बनाएर यस्ता देशद्रोहीहरूलाई देशबाट लखेट्नुपर्छ। धन्यवाद। अर्को यहाँ तपाईँको चाहिँ हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ यो नागरिकताका फोटोकपीहरू छन्। यहाँ व्यक्तिगत नागरिकताका चाहिँ विवरणहरू छन् यहाँ। ल हेर्नुहोस्,
बैङ्कबाट पनि खाएको छ।
यहाँ तपाईँको चाहिँ चैती थरुनी भन्ने नाम छ यहाँ। अब हेर्नुहोस्, अब उहाँका नाममा मृत्युदर्ता पनि छ। हेर्नुहोस् साथीहरू, मृत्युदर्ता हो यो। मृत्युदर्ता तपाईँको चाहिँ कहिले भयो भन्दाखेरि 75को 4/4 मृत्युदर्ता भयो। मान्छे मरिसक्यो, मृत्युदर्ता दिइसक्यो, त्यही कार्यालयले चाहिँ फेरि वृद्ध भत्ता भनेर खाइरहेको छ। कोही जिउँदै मान्छेलाई मारिदिने, कोही मरेको मान्छेलाई बिउताएर भत्ता खाने, यो पनि एउटा अचम्मको शक्ति तागत चाहिँ नेपालीसँग रहेछ। अब यसको तपाईँको हेर्नुहोस् तपाईँले, अब यहाँ तपाईँको चाहिँ ल हेर्नुहोस्, अब यसको यिनका ल्याप चाहिँ हेर्नुहोस् न, अब घोडाका टाप जस्ता छन्। ल हेर्नुहोस् यो ल्याप चाहिँ, ल हेर्नुहोस् यो ल्याप चाहिँ हेर्नुहोस् यहाँ। ल मरेको मान्छेले ल्याप चाहिँ हानो, यो चमत्कार हुन्छ। कहिलेकाहीँ मैले न्युज हेर्दाखेरि भारततिर अचम्म अचम्म कुरा आउँथ्यो, तर नेपालमै आज हेर्नुहोस् त, मान्छे मरिसक्यो, खरानी भइसक्यो, मृत्युदर्ता भइसक्यो, तर कुन बेला आउँदो रहेछ भूत भनेर आउने, ल्याप्चे हान्ने पैसा लाने, ल्याप्चे हान्ने पैसा लाने। त्यतिसम्म चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको एउटा नमुना छ। फेरि पनि म जानकी गाउँपालिका वडा नम्बर 9 मा भएको भ्रष्टाचारको यो पर्दाफास गर्ने तिमीलाई धन्यवाद दिन्छु। यो कलेक्सन गर्नलाई यति धेरै टाइम लाग्यो। मैले देखे अनुसारको, सुने अनुसार, मैले भोगे अनुसार अहिले पनि उहाँलाई भ्रष्टहरूले फोन गर्ने, ब्ल्याकमेलिङ गर्ने, ए त यो पत्रकार सम्मेलन नगर, तँलाई वडा अध्यक्ष बनाइदिउँला, तँलाई गाउँपालिका अध्यक्ष बनाइदिउँला, तँलाई पैसा दिउँला भनेर प्रलोभन दिएको पाइयो। तर आयोजक टिमले कसैको पनि दबावमा नपरेर, प्रभावमा नपरेर उहाँहरूले चाहिँ अडान राखेर चाहिँ यो काम गर्नुभयो। यसमा मलाई एकदम खुसी लाग्यो। युवराज सफलले अब ठुल्ठुला फाइल खोलिसक्यो। कतिवटा फाइल खोले अहिले भर्खर देख्नुभयो नि तपाईँहरूले, 4वटा 5वटा फाइल खोलिसकेँ मैले। युवराज सफल बोल्ने मान्छे होइन, गर्ने मान्छे हो। अरू फाइल खोल्छु भनेर ब्ल्याकमेलिङ गर्छन्, युवराज सफल फाइल खोलिहाल्छ होइन। यो छ हेर्नुहोस्।
बैङ्कबाट पनि खाएको छ।
त्यसपछि अर्को यहाँ छ कम्मनी ओड,
कमाने ओड, कमाने ओड।
कम्माने ओड भन्ने हुनुहुन्छ एकजना। ल हेर्नुहोस्, उहाँले पनि जलाइसके मान्छे ल्याएर खुट्टाको ल्याप्चे हानेर सामाजिक सुरक्षाको भत्ता लानुभएछ। सायद यमराजले पठायो होला, होइन? मरेको मान्छेले कहिले लान्छ भत्ता? हामीले उदाहरण मात्रै है साथीहरू। यसो मृत्युदर्ता हेर्नुहोस् है, मृत्युदर्ता हो यो। यो तपाईँको 74को 12/4 गते उहाँको मृत्यु दर्ता भएको छ। तर आजसम्म अब उहाँले पनि कस्तो ल्याप्चे छ म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, मर्या मान्छेले पनि भत्ता खान थालिसक्यो। कतिले जिउँदै हुँदा पाएका छैनन्, ए मरेको मान्छेले पनि अब भत्ता बुझ्न। लु हेर्नुहोस् है ल्याप्चे, अब मरेको मान्छेले कसरी ल्याप्चे हानो? खगेन्द्र भण्डारीलाई म भन्न चाहन्छु, तिम्रा लुटको धन्दा, तिम्रो लुटको साम्राज्य अब धेरै टिक्नेवाला छैन। कृष्ण सोडारी जस्ता युवाहरू जागिसके। यो युवाहरू अब मेची महाकाली पुरै जाग्छन्। अब यस्ता भ्रष्टहरूको पोल खोल्ने मात्रै होइन, तिनका कोठालोमा समाएर घुमाउन, फनफनी लगाएर घुमाउन अब युवराज सफल मेची महाकालीको यात्रामा निस्किन्छ।
ती भ्रष्टलाई म भन्न चाहन्छु, अब तिम्रा नेता को छन्? केपी ओलीकोमा गएर तेल लाउने हो, मालिस गर्ने हो कि प्रचण्ड कहाँ गएर तेल मालिस गर्ने हो? योजना बनाऊ, तिमी योजना बनाऊ। उनी मैले सुन्छु टोले गुन्डाको भूमिकामा पनि छन् रे। कस्ता कस्ता राष्ट्रिय गुन्डाहरूलाई तह लगाइयो, जान्नेलाई छान्ने भन्ने गृहमन्त्रीहरूलाई पुर्लुकै लडाइयो। त्यस्ता टोले गुन्डाहरूले ठुलो कुरा गर्ने, टोले गुन्डाहरूको गुन्डागर्दीको लागि युवराज सफल एक्लै लड्न तयार छ। ल, कहाँ लड्न आउनुपर्छ, कहाँ भिड्न आउनुपर्छ? कञ्चनपुरमा आउनुपर्छ कि कैलालीमा आउनुपर्छ? भ्रष्टको कठालो समाउन युवराज सफल आउँछ।
यो हेर्नुहोस्, दोहोरोवाला चारजनासम्म मरे मान्छे।
यस्ता फाइलहरू धेरै छन्।
यो एउटा बैङ्क हो, यो बैङ्कमा खाता मरे मान्छे खाता
अब त्यसपछि यहाँ तपाईँको केही कुरा म देखाउन गइरहेको छु। यहाँ लेखेको कुरा म सुनाउँछु। विष्णुबहादुर साई, हेर्नुहोस्, विष्णुबहादुर साई नागरिकता नम्बर 54603-1577 है। भत्ताको किसिम ज्येष्ठ नागरिक भत्ता, दर 1200 के अरे 12,000, भत्ता रकम 36,000 3 महिनाको, प्रथम दोस्रो तेस्रो, अनि कैफियत जीवित। अब सुन्नु है फेरि अर्को 2 नम्बरमा के छ, विष्णुबहादुर साई नाम एउटै छ, नागरिकता नम्बर
सेम
5/4603/1577।
सेम सेम
अब 23 नम्बरसम्म यी अरू मान्छेहरूको पनि छन्। एउटै व्यक्तिको नाम पटक पटक राख्ने, नागरिकता नम्बर राख्ने अनि लुटपाट मचाउने, यो प्रमाण पनि तपाईँलाई मैले सुनाएँ।
बैङ्कमा खाता खुलाए मरे मान्छेले
अब अर्को कुरा, हामीले बैङ्कमा खाता पक्कै खोलेका छौँ। बैङ्कमा खाता खोल्दाखेरि सम्बन्धित मान्छे जान पर्छ, केवाइसी भर्नुपर्छ, त्यसपछि बल्ल खाता खोल्छ। तर नेपालमा के हुन्छ भन्दा चमत्कार हुन्छ, मरेको मान्छेले सम्म खाता खोल्न भ्याउँछ। तपाईँ भन्नु होला मरेको मान्छेले खाता कसरी खोल्छ, कसरी खोलो? अब हेर्नुहोस्, मरेका मान्छेहरूले पनि बैङ्कमा खाता खोले।
बैङ्कको नाम
टिकापुर ब्रान्च, नेपाल बङ्गलादेश बैङ्कले टिकापुर ब्रान्चमा मरेको मान्छेको नाममा खाता खोलिदियो। ती पैसाहरू त्यही खाताबाट भुक्तानी गरेर भ्रष्टाचार गरेको देखियो,
दुई किस्ता खाएको देखियो, दुई किस्ता।
2 किस्तासम्म खाएको देखियो। मरेको मान्छेले बैङ्कमा गयो, सायद बैङ्कका कर्मचारी भूत आयो भन्दै भागे, त्यही बेलामा त्यहाँ खाता खोल्यो होला। अब के भन्नु, मरेको मान्छेको नाममा खाता खोल्यो। मरेको मान्छेले फेरि ल्याप्चे पनि हानेछ है। ए हेर्नुहोस् ल, हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है। अब यहाँ भन्नु होला छाप पनि लाछ है नेपाल सरकारको, फेरि हेर्नुहोस् है, यो 8 करोडभन्दा बढी भ्रष्टाचारको प्रकरण हो, अरू करोडौँ आउन बाँकी छ। रात दिन साथीहरूले अनुसन्धान गर्नुभयो, त्यसपछि यी डकुमेन्टहरू भेरिफाई गरेर आज यहाँहरूको बिचमा ल्याउने हामीले मौका पाइयो। ल हेर्नुहोस् यहाँ, ए खगेन्द्र भण्डारी भन्नेले साइन गरेछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ खगेन्द्र भण्डारी भन्नेले साइन गरेछ। यो वडा अध्यक्षलाई तपाईँहरूले पनि फोन गरेर सोध्नु होला, मर्या मान्छेले कसरी खाता खोले? यो एकदम राम्रो काम गरेकोमा तपाईँलाई गिनिज बुकले सम्मान गर्छ भनेर भनिदिनु होला। यस्ता धेरै उदाहरणहरू छन्, यहाँ धेरैजनाको छ साथीहरू।
अर्कै छ।
करार कर्मचारीलाई बढुवा गरेर चाहिँ, करार कर्मचारीलाई बढुवा गरेर, करार कर्मचारीलाई बढुवा गरेर आफूमा नियुक्ति गरेर वैधानिक सचिव लाउन नदिएको
अरू उहाँको गाउँपालिकाले पठाएको सचिवलाई आउन नदिएको।
अनि त्यसपछि अहिले भर्खरै कुरा आयो, करारको कर्मचारीलाई बढुवा गर्ने अनि सचिवको, निमित्त सचिवको जिम्मेवारी दिने अनि स्थायी भएर लडेर आएकाहरू चाहिँ पाखा लगाउने एउटा तपाईँको चाहिँ रवैया गरिएको रहेछ। अब बोल्दा बोल्दा घाँटी पनि सुक्ला जस्तो छ, पानी त यहाँ अगाडि छ, तैपनि नखाउँ अहिले। अब म फेरि के भन्न चाहन्छु, जोड्न चाहन्छु भने जान्नेलाई छान्नेहरू के गर्दैछन्?
लिएर आउनु।
सहकारीको त्यत्रो घोटालाको प्रमाण हुँदाहुँदै कुन नैतिकताले तपाईँको चाहिँ आज गृहमन्त्रीको पदमा बसेका छन्? दम छ भने युवराज सफलले खोलेको र जानकी गाउँपालिका वडा नम्बर 9 का साथीहरूले तयार गरेको यो प्रतिवेदनलाई हस्तान्तरण गरेर लिएर कारवाही गर्न जान्नेलाई छान्नेको हिम्मत छ? हिम्मत छ? युवराज सफल सोध्न चाहन्छ, यदि हिम्मत छ भने अहिले भर्खरै गृह मन्त्रालयमा लगेर उहाँ साथीहरूले यो फाइल हस्तान्तरण गर्नुहुन्छ।
त्यहाँ त दिइसकेको छ।
दर्ता भइसकेको छ, तर पनि फेरि लगेर अब म नहुँदा दर्ता गरेको म बुझ्दिनँ भन्नुहुन्छ भने नयाँ तरिकाले फेरि दर्ता गर्न साथीहरू तयार हुनुहुन्छ। हामी तयार छौँ, जान्नेलाई छान्ने तयार छ कि अझै केपी र प्रचण्डको मालिस गरेर अझै पनि देश लुट्ने मन छ? म चुनौती दिन चाहन्छु उहाँलाई। 9 करोड घोटाला भएको छ, मरेका मान्छेहरूले आएर भत्ता लगेका छन्, अनुसन्धान गर्नु पर्यो। यी भ्रष्टहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ। अब तपाईँ भन्नुहोला, म अलिकति यो विषय त मैले भनिहालेँ। नेपालमा भ्रष्टाचारमा के छ भने एउटा प्रहरीको जवान मलाई भेट्न कुनै बेला आउनुभयो, कहाँबाट झुक्किएर 1000 रुपियाँ कमिसन खानुभएछ, 1000। अनि उहाँले भन्नुभयो, सफल दाइ मेरो चाहिँ यो सर्वोच्च मुद्दा हलपत्र पऱ्यो, मेरो जागिर पनि गयो, सबै भयो, अब के गर्ने भन्नुभयो। मैले भने तपाईँ फटा मान्छे हो नि भने मैले। किन भन्नुभयो? खाएपछि 1 करोड खानुपर्छ, 1 लाख खानुपर्छ, 1000 खाने, तपाईँ मान्छे हिम्मत नभएको हुनुहुँदो रहेछ। जसले करोड करोड खान्छ, अरब अरब खान्छ, त्यसलाई छानबिन हुँदैन, अख्तियारले आँखा चिम्लिन्छ। 1 रुपियाँ खाने, 2 रुपियाँ खाने, 100 खाने, 1000 खानेलाई च्याप्पै समाएर जागिरबाट निकाला गरिहाल्छ। त्यसले गर्दाखेरि भ्रष्ट तस्कर माफियाहरूलाई छानबिन गर्न अख्तियारले खुट्टा कमाउँछ। अख्तियारमा को गएको हुन्छ भन्दाखेरि एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, माओवादीका भाटहरू, यस्ता दलालहरू, बिचौलियाहरू अख्तियारमा गएका हुन्छन्। अनि मलाई एकजनाले कुनै बेला भन्नुहुन्थ्यो, अख्तियारमा सबैभन्दा भ्रष्ट चाहिँ त्यहाँ गएको हुन्छ, किनभने त्यो भ्रष्ट हुन्छ, कहाँ कहाँबाट भ्रष्टाचार हुन्छ उसलाई थाहा हुन्छ, त्यही भएर सबैभन्दा भ्रष्टहरू चाहिँ अख्तियारमा चाहिँ गएका हुन्छन् भनेर भन्थ्यो। म भन्न चाहन्छु, अख्तियारका प्रमुख प्रेमकुमार राईजी, तपाईँ एमालेको कार्यकर्ता भएर बस्नु भएको छ कि अख्तियार प्रमुख भएर बस्नु भएको छ? कुनै बेलामा लोकमान सिंह कार्की भनेको अख्तियार, अख्तियार भनेको लोकमान सिंह कार्की भन्ने जमाना थियो। अहिले प्रेमकुमार राई जिउँदो छन् कि मरेका छन् तपाईँहरूलाई त के छ थाहा छ कि छैन है, मलाई चाहिँ थाहा छैन। प्रेमकुमार राई जिउँदो छन् कि मरेका छन् मलाई थाहा छैन। ढाका टोपी लाएर, दौरा सुरुवाल लाएर, ठाँटेर कारमा चढेर एसीमा आनन्दले बसेर भित्र बस्या होलान्, तर मलाई थाहा छैन। यो देशमा अख्तियार प्रमुख छ भने मलाई थाहा छैन। अख्तियार प्रमुख थियो भने त्यसले व्हाइट बडीको छानबिन गर्थ्यो होला, क्यान्टोनमेन्ट घोटालाको छानबिन गर्थ्यो होला, यति ओम्नी काण्ड जस्ता ठुल्ठुला काण्डहरूको छानबिन गर्थ्यो होला। तर त्यो कसैको कार्यकर्ता भएर आज गएको छ र उसलाई छानबिन गर्न सक्दैन। त्यसैले अब यस्ता भ्रष्ट तस्कर माफियाहरूको विरुद्धमा तपाईँ हामी लड्नुपर्ने बेला भएको छ। भ्रष्टाचारीहरूलाई जहाँ भेट्यो त्यहीँ तिनका हात खुट्टा भाँच्ने हो कि तिनलाई कानुनी दायरामा लाने हो? यो नेपाल सरकारलाई म भन्न चाहन्छु, भ्रष्टलाई हामी अब के गर्ने? नमस्कार गर्ने हो, फुलमाला लाउने हो कि तिनलाई खादा लगाउनु पर्ने? अनि जनताका पैसा लुटेर खुन पसिना चुसेर कोही एमालेका झोला बोक्ने, कोही माओवादीको झोला बोक्ने, कोही काङ्ग्रेसको झोला बोक्ने, कोही राप्रपाको झोला बोक्ने, दलालहरूको झोला बोकेर देश लुट्न पाइन्छ? यो देश लुट्न पाइँदैन। यो अख्तियार भन्नेलाई खारेज गरिदियो। मैले यसो भन्दाखेरि मानहानि हुन्छ भने युवराज सफललाई जेलमा खोजेर देखा, को छ देखा, कोही माइकलाल छ भने युवराज सफललाई जेल हालेर देखा। यो अख्तियार भन्ने जिनिस लुट्ने जिनिस भएको छ। 1-2 हजार 1-2 रुपियाँ खानेलाई च्याप्प समाउने, करोड करोड खानेलाई केही नगर्ने, तिनका फाइलहरू तामेलीमा राख्ने, फाइल लुकाउने, बार्गेनिङ गर्ने, यस्ता धन्दामा अख्तियार लागेको छ।
यस्ता अख्तियार विघटन गरेर नागरिक अनुसन्धान आयोगको गठन गरेर चीनमा जस्तो पूर्व राष्ट्रपतिलाई पनि जेल हाल्ने, पूर्व प्रधानमन्त्रीलाई पनि फाँसी दिने, उत्तर कोरियामा जस्तो तोपले हानेर यिनलाई उडाइदिनुपर्छ। त्यति नगरेसम्म नेपालमा भ्रष्टाचारको चाहिँ अन्त्य हुँदैन। कसैलाई हेलिकप्टरबाट खसालिदिउँ, कसैलाई प्लेनबाट खसालिदिउँ, कसैलाई डुङ्गाबाट खसालिदिउँ, कसैलाई धरहराबाट खसालिदिउँ, कसैको हात काटिदिउँ, कसैको नङ काटिदिउँ, कसैको कान काटिदिउँ, त्यसपछि कसले भ्रष्टाचार गर्छ? कसैले पनि भ्रष्टाचार गर्नेवाला छैन। होइन भने अख्तियार बार्गेनिङ गरेर करोडौँ पैसा कमाउने, अनि जनता भ्रष्टाचार भयो भने अनि भ्रष्टाचारलाई कारवाही नहुने। एकचोटि म नेपाल खाद्य संस्थानका एकजना जीएम, नाम नभनौँ, अनुमान गर्नु होला, एउटा किताब बेच्न गएको थिएँ म। त्यस्तै 1000 रुपियाँको किताब थियो, म आफैले लेखेको, संस्थागत सहयोग भनेर। अनि त्यहाँको जिएमले मलाई के भन्यो भने, सफलजी तपाईँ भ्रष्टाचारको हिसाब के गर्नुहुन्छ, बरु तपाईँ पनि आउनुहोस्, मिलेर खानुहोस्। तपाईँ भ्रष्टाचारको हिसाब किताब गर्न थाल्नुभयो भने त त्यो मान्छे हिसाब खोज्दा खोज्दै मर्छ, कि आफै मर्छ कि त्यसलाई मार्छन्। त्यही भएर तपाईँ पनि मिलिजुली खानुहोस् भन्नुभयो। 1000को किताब बेचेर त्यहाँबाट निस्केर हिँडेँ म। भ्रष्टसँग मिलेर खायो भने फलिफाप, भ्रष्टाचारको विरोध गऱ्यो भने पापै पाप। ल हेर्नुहोस्, अब जसले भ्रष्टाचारको विरोध गर्छ त्यसलाई पाप हुने, भ्रष्टाचार गरेर देश लुट्ने लुटेराहरूलाई फलिफाप हुने कानुन हामीले बनाएका छौँ। यस्ता कानुनहरूलाई पनि अब हामीले संशोधन गर्नुपर्छ। यहाँका राजनीतिक दलहरूले आफूलाई केन्द्रमा राखेर तपाईँको चाहिँ कानुन बनाएका छन्। आज पनि तपाईँ हेर्नुहोस्, नक्कली भुटानी शरणार्थीको फाइल खोलिन्छ, मुख्य मत्यहरूलाई छुइँदैन। एउटा मन्त्रीले प्रधानमन्त्रीलाई नसोधिकन भ्रष्टाचार गरो होला भनेर हामी पत्याउँछौँ। एउटा छोराले बाउलाई नभनिकन भ्रष्टाचार गर्न सक्छ? चाहे व्हाइट बडी भन्नुहोस्, चाहे तपाईँको चाहिँ क्यान्टोनमेन्टको घोटाला भन्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थी भन्नुहोस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस्, मुख्य मान्छेलाई नभनिकन भ्रष्टाचार भएको छैन। यी सबैहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ र भ्रष्टाचार सम्बन्धी ऐनहरू पनि हामीले संशोधन गर्नुपर्छ। सुशासनको लागि हामी एक भएर लाग्नुपर्छ। कुनै पार्टीको कार्यकर्ता हो, कसैको नेता हो भन्ने कुरा भन्दा पनि त्यो भ्रष्ट हो, त्यो भ्रष्टको कुनै पार्टी हुँदैन। पार्टी हुन्छ, त्यो लुटेराले गर्ने, बेलुकातिर गर्ने पार्टी जाँड पार्टी हुन्छ, रक्सी पार्टी हुन्छ, भोज पार्टी हुन्छ, तर अरू राजनीतिक पार्टी त्यसको चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि भ्रष्टहरूलाई अब हामीले कारवाही गर्नुपर्छ। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9बाट जुन खालको भ्रष्टाचारको विरुद्ध राँको एउटा सल्केको छ, त्यो राँको लिएर जसरी हनुमानले लङ्कामा पुच्छरमा राँको लिएर लङ्का खरानी पारे, त्यसै गरी भ्रष्टहरूको साम्राज्यमा अब यो भ्रष्टाचार विरुद्धको राँको लिएर युवराज सफल र देशभक्त युवाहरू अब एकसाथ उभिनेछन् भन्ने भनाइराख्दै यी भ्रष्ट तस्कर माफियाहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ। हामी सबै लागेर भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्छ। यसमा तपाईँ हामी सबैको साथ सहयोग हुनुपर्छ भन्ने भनाइराख्दछु। र अन्तिममा तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन्छु। तर आज मूलधारका मिडियाहरू किन आएनन्? मूलधारको मिडिया अहिले पनि कुन चाहिँ व्यवसायी छ, कुन चाहिँ नेता छ, कुन चाहिँ काण्ड बनाएर बार्गेनिङ गरेर देश लुट्ने अभियानमा छ। कान्तिपुर कहाँ गएको छ? 12 भाइ कहाँ गए? कहाँ गएको छ 12 भाइ? मैले यसमा आफैले पनि सहयोग गरेर सबै मेलहरू मैले गरेको छु। कसले कहाँ बार्गेनिङ गर्छ र कहाँ खाना पाइन्छ भनेर। कुकुर कहाँ जान्छ भन्दा हड्डी चुस्न जान्छ, हड्डी खोज्न जान्छ। 12 भाइ कहाँ गएको छ? 12 भाइलाई म चुनौती दिन चाहन्छु। 8 करोड 9 करोड एउटा वडामा 9 करोड भ्रष्टाचार भएको फाइल खोल्दैछ रिपोर्टर्स क्लबमा भन्दाखेरि 12 भाइ मध्ये कति आएको छ मलाई थाहा छैन। यही भनेको भरमा युवराज सफलले जेल जानुपर्छ भने युवराज सफल जान तयार छ। कति भाइ आए, कति भाइ आएनन्, यसको हिसाब किताब युवराज सफल र नेपाली जनताले गर्छन्। म चुनौती दिन चाहन्छु। मैले धेरैलाई म्यासेज गरेको छु, तर पनि कोही बिके, कोही झुके, कोही डरायो होला, तर आज उहाँ साथीहरू डराउनु भएको छैन। उहाँहरूको साहस, उहाँको हिम्मतलाई बढुवा दिँदै भोलिका दिनमा आज त एउटा गाउँबाट सुरु गर्नुभएको छ, गाउँबाट सुरु भएपछि जिल्ला हुँदै यो केन्द्रमा आउने हो। उहाँहरूलाई राष्ट्रिय भ्रष्टाचार विरोधी अभियानमा समेत जोडेर भ्रष्टहरूको भागाभाग गराउने अभियानमा मेरो साथ सहयोग रहनेछ। तपाईँहरू जति मिडिया आउनुभयो बरु दुईचोटि तिनचोटि हाल्नुहोस्, भ्रष्टहरूको सातो पुत्लो उडाउनुहोस्।